Hey guys, welcome back to a new day with a new episode, okay? अनि आज चाहिँ हामी यो नारायणी बढ्यो भनेर चाहिँ यहाँ हेर्न आइरहौँ। हाम्रो यहाँको मास्टर प्लान बनाउने चाहिँ यहाँ आयुष दाई हुनुहुन्छ, अलिक पर बस्नु भएको आयुष दाई, हाम्रो पसन्त दाई। यही हो, केटकेटीलाई खोला हेर्न ल्याएपछि यस्तै हुन्छ, ढुङ्गा हान्छन्, बलुवा हान्छन्। उता यो पारी चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, हरन पुरै सिस्टम मारेर हैरान छ। त्यतातिर चाहिँ लास्ट उ गरेर हामी चाहिँ यहाँ टपमा आएर बसिरहेछौँ। उतातिर नि ओभर धेरै मान्छे छन्, मतलब हुन्छ नि त्यहाँ चाहिँ कमै छन्, त्यहाँभन्दा उतातिर चाहिँ वाइल्ड धेरै छन्। यतिखेर चाहिँ हामी यो चिलमा हुन्छ नि यत्तिकै बसिरहेछौँ हेर्दै, कतिखेर आउँदो रहेछ, कस्तो आउँदो रहेछ हेर्दै गरौँ। मजा रुवा लाएर कस्तो आवाज नै अर्कै अर्कै भइरह होला होइन। घाम छ, गर्मी पनि छ यहाँ, शीतल शीतलै छ यस्तोमा। हेरौँ है। ल ल ल, आयो आयो आयो, बाढी आयो आयो आयो। यहाँ अनिस भाइ छ भिडियो बनाउन एकदम रेडी। साहिल भाइ।
साइरन बज्यो क्या कता हो?
ल ल ल, आयो आयो आयो। अब यार यसले त दाइ लेखेको एबिसी पनि हेर्न नसक्नेले बाढी चाहिँ मुला पुरै निहालेछ के। यो नि एक्सपर्ट हुनलाई। छ्या छ्या छ्या। ल बरु ल। पर्यो पर्यो त नि, टक्कै पर्यो। यस्तो छ यो अवस्था। चङ्गेले बाढी मात्रै होइन केही देख्दो रहेछ भन्ने मैले थाहा पाएँ। खै त्यतातिर के आएछ, त्यता कराएको लेखेर अनि हामी पनि यो गर्दैछौँ भिडियो। हेर्न सक्नुहुन्छ सर। यतिखेर चाहिँ यो बाढीको माहौलमा मान्छेहरू हेर्ने मान्छेहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। अगाडि जाऊँ है, थोरै अगाडि जाऊँ, जुम गरौँ यता मान्छेको क्रेज। तर अब आउने हो बेला भएको कि पिकाहरू हो कि यो भए चङ्गेले दोमन गरे यहीँ बस्ने, जाने होइन कतै जाने होइन। यी भाइ जुत्ता लाएर आउँछन् त्यो भाइ आएपछि। यस्तो चिसो हावा बढी भ्यायो रे, मार्ला जस्तो गर्छ यार पुलिसले पनि। धन्नै हान्यो क्या।
जुम गरेर देखाइदिएन हो।
अँ यार यो बुढो त काम लाउने छैन यार, त्यसै हान्ला जस्तो यार।
आन्दोलनमा चाहिन्छ फोटो खिचेर राख्दा।
किन हो र त्यस्तो निष्ठुरी हुने यार हामीसँग। यत्रो मान्छे आउँदैछन्, सबभन्दा सुरुमा कुरा मानेर आएको क्या हामी। पानी चाहिँ बढ्यो है गाइस, पानी बढ्यो, पानी बढ्यो। त्यो पुलिसलाई नबगाउने, हामीलाई मात्रै बगाउने हो कि के रे? के रे के रे हो है? पानी देखेको छैन, पागल रहेछ। नारायणी बस्ने मान्छेले पानी देख्दैन नारायणीको। धन्न अनिस भाइले सर्ट खाएको छ। ल गाइज, साइरन बजिसकेको छ यहाँ। यहाँ नि कुइ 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 गरिसक्यो।
बढेको अहिले चाहिँ।
हेर्न सक्नुहुन्छ सर, भनेको मैले मात्रै मान्दिनँ कि भन्नुपर्ने यहीँ बसेर। सर मामाको दिमागमा हल्का प्रेसर हेर्न सक्नुहुन्छ। चाहिँ गाइज यो नारायणीको आसपासमा बाढी हेर्ने आउने मान्छेहरूको लर्को माथि लर्को छ, त्यही माथि कता होइन।
चाहिँ तल, यहाँ तल जाने हो, यहाँ तल जाने बाटो हो। अनि हामी चाहिँ यसरी सकियो सकेर आएर हामी अलि माथितिर जाने टार्गेट गरिरहेछौँ। त्यहाँ पुग्ने
खै त सम्म
चङ्केले देखेको मात्रै हो कि
पित्तल भागेर आएको।
यार।
खै त सम्मै हो त।
सम्मै सम्मै आयो कि जस्तो माने, आयो कि आयो कि, तर मान्छे चाहिँ हामी वाइल्ड छौँ यहाँ। हुन्छ हुन्छ, त्यहाँ त देख्थेन, यहाँ त क्लिन हो, यहाँ त मजा जे गरे नि। ल आयो क्या हो,
यो देवघाटको सङ्गम त हो नि देवघाट, यो देवघाटको
त्यस्तै हो।
कस्तो छ देवघाटको अवस्था?
सङ्गम मनोकामना कटिसकेर मुगलिन कटेर हालिराख्नु।
ए आमा,
आयो क्या हो, आयो
उसले फेरि जुम हानेर हेरिरहेको क्या कहाँ के आयो भनेर।
आएर।
गैँडाकोटमा यति बाढीको कारणले गैँडाकोटमा यति घरमा यति चोरी भनेर चाहिँ बेलुका आउन सक्छ कि सबै बाढी हेर्न आएन भाइ।
यो मान्छे बोलेको सुहाउँदैन, त्यही नि बोल।
घर कसैले हेरे छैनन्,
रुम गाली, रुम गाली।
हामी त झन् चाबी पनि राखेन।
हामीले धरी रुमको चाबी धरी मलाई यहाँ भाइ।
तपाईँको रुममा त होला पनि भेट।
एउटा मोबाइल छ भाइ, एन्ड्रोइड मोबाइल छ।
झुट्टो बोलिहाल्यो मेरो नि, मैले त लिएर आएर रहेछु धन्न।
अनि तिमीले त त्यही पनि सेभ गरेर हिँडेछौ भाइ।
एउटा मोबाइल दियो त्यही नै हराउनु। आयो आयो
आयो आयो
भाइ छैन
आयो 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 कि आयो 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 आयो,
ओए आयो आयो आयो, ओए ओए ओए
भिडियो अफ गर्ने बित्तिकै आँखा ए बोलाएर जाने।
आउँदैछ खोला कल कल।
तर यो उल्टो गरेर नि त यहाँ चाहिँ पहिला त्यो लेदो पठाएर पानी आएछ, अन्त यहाँ चाहिँ पहिला पानी आएर लेदो पठाउने।
भिडको त यहाँ कुरै नगरौँ गाइस।
बाढी मेला है गाई
तलदेखि माथिसम्म मान्छेको ओहिरो छ यहाँ, हेर्नु
छ, तर सबै मान्छे जेका लागि आएको त्यो अहिलेसम्म आएको चाहिँ छैन है गाई।
अलिकति बढ।
ए बाबाले हामीलाई छिटो लग्यो कि अब आउने आउने बेला भएको थियो कि ल दाइ आउँथ्यो कि यार, पुल त आउँथ्यो कि दुईवटा पुल त आउँथ्यो कि। यो बाइक त दामी छ यार, डबल साइलेन्सरवाला।
यो ठिकै छ,
ए मोटो डेली
हेर्नु सकिन्छ। नारायणीको अवस्था चाहिँ यहाँ यो ढुङ्गा चट्ट, ए ढुङ्गा अरे यो के अरे काठहरू के सर बगाएर ल्यायो। डह्रो ठुलो भएको थियो, एकछिन त माथि माथि आएको थियो। त्यहाँपछि सम्यो, म त रुममा गएर बसेँ, यस्तै के हेर्ने भनेर। पारी हेर्नु न मान्छे वाइल्ड धेरै छ कि यो झिक्ने, माछा मार्ने होला झिक्ने हुन्छ नि यो मुढाहरू काठहरू त वाल छ्याल वाल छ्याल आएको क्या यहाँ। त्यही हो गाइस, अहिले त नर्मल हो, अघि त बवाल थियो। म चाहिँ घर जानु लागेको, तेल पनि रिजर्भमा जानु लागेको, गाह्रो छ। दादाले चाहिँ थोरै तेल खायो, के गर्नु, घर जानु परेपछि हाल्नुपर्छ। गैँडाकोटमै छु, मस्त मस्त जाने भनिरहेको चिलमा एक्लै छु। मलाई चाहिँ हुन्छ नि यो यति किलोमिटरमा मैले दमौलीमा अस्ति फुल ट्याङ्क गरेको थिएँ, अनि आजै यसो रुमतिर ल्याउँदा केटाहरूले अलिअलि कुदाए, कतिको माइलेज दियो भनेर नि हेर्न मन लाग्थ्यो। युट्युबमा भ्लग पनि हाल्छु भनेको खासै मिलिराखेन, माइक किन्छु भन्थेँ, यस्तै यस्तै भयो, पैसाको अभाव अभाव नै यतिखेर सकिन्छ। त्यो पाएसम्म एकजना मान्छे काउसती डन्डा जाने जो भए पनि मजा हुन्थ्यो मलाई चाहिँ, म लगिदिन्थेँ फ्रीमा हो क्या हो। एउटा मान्छेहरूलाई सोधिदिन्छु म जाने हो भन्नु भयो, लेट्स के भन्छ उनीहरूले, जाने भयो ओके म लगिदिन्छु डन्डासम्म, के हुन्छ होला म काउसतीसम्म। यतिखेर चाहिँ मैले यो गैँडाकोटदेखि मान्छे उठाएँ एकजना आन्टी, अनि लिएर गएँ। सर भिडियो गर्न लगाएको, बाबु मोबाइल उडाएँ भन्दै हुनुहुन्थ्यो। जे होस् चल्दो मस्तो बनाउनु दिनु भयो, अनुहार देखाउने हो र भन्दै यताउता झुक्काई झुक्काई बनाएँ। अनि त्यो त्यही हो, रमाइलो भयो एक्लै भन्दा नि। त्यो आन्टीसँग एकछिन गफ गर्दै यताउता गर्दै थाना चोकसम्म आइपुगेँ। अनि थाना चोकबाट हेर्न सक्नुहुन्छ केटाहरूको रुमतिर गएको थिएँ, के हुन्छ। ल यहाँ चट्ट अब फिल्म हेर्न टक्सिक यता आएको फेरि फिल्ममा एउटा जुरिहाल्यो के।
टक्सिक।
एउटा मान्छेलाई मैले लिएर आइदिन्छु आज काउसदीसम्म भन्थेँ, मैले लिएर नै आइदिएँ। के सायद उहाँको नाम बेलुवातिरको मान्छे रहेछ, के विक थियो के, सुस्मिता कि के विक थियो थाहा भएन।
ए धोती बस, त्यो छोडिदेऊ, त्यसलाई छोडिदेऊ, कालुलाई हान्ने।
अहिले चाहिँ यहाँ यिनीहरूलाई एउटालाई भए नि लिएर जाम्ला मैले भनेर यो रुममा पसेको थिएँ। केटाहरू चाहिँ फिल्म हेर्न जान्ला रहेछन्। ल न त मलाई नि काटिदियो एउटा, मलाई जान मन छ भनेको फिल्म फेरि हाउसफुल रहेछ।
कस्तो झोलाको यार,
त्यो ऊ चाहिँ हल चाहिँ जसो तसो गरेर एउटा मिलाहा भन्ने कुरो चाहिँ कानमा परेन। म नि मच्चिराखेको छु हेर्न जान झोला सोला राखेर। दिनेशले मच्चाहा, हेरौँ के हुन्छ।
ढुक्क हो साथी।
Bye bye. यतिखेर चाहिँ हुत्तायो केटोले फिल्म हेर्न अरे, फोकटा घर जाने हिँडेको मान्छेलाई फिल्म हेर्न। टक्सिक फिल्म राम्रै अगाडि टेक्न काले टक्सिक फिल्म राम्रै अरे।
सरर होइन।
अलिअलि
मलाई नि हेर्न मन त लागिरहेको हो, तै पनि केटाहरूलाई
होइन भ्लग आउँछ साथी फेरि हाम्रो त त्यस्तो त्यता यता तोरे, यता हेर्दै त तोरे।
आउँदैन आजकल त, एडिट गर्नै भ्याइन्न के, एडिट गर्नै भ्याइन्न क्या आजकल त। अस्तिको त्यो रतौली नाचेको नि हाले होइन बिचको साथ चाहिँ
आमासँग उता गएको त हेरेको थिएँ के अरे।
उता गएकोसम्म हाल्यो क्या अरू त। त्यही हो, चितवन गइयो एकछिन भुलियो। एडिट त के भन्ने, त्यसलाई काटेर हाल्न पनि भ्याएन क्या मैले त।
अस्ति दोस्त भाइले, एउटा भाइले फोन गर्यो मलाई है, अनि सत्य दोस्त कहाँ हुनुहुन्छ, सन्ते दाई कहाँ हुनुहुन्छ, भ्लग स्लग पनि हाल्नुहुन्न यार, अस्ति एउटा हेरेको हेर्न मन लागिरहेको थियो भनिरहेको साँच्ची दोस्त यार।
बाबा लभली फ्यान भइसक्यो तेरो फेरि।
कसले
त्यो भाइ चाहिँ
अर्जुन भाइले हो क्या, अर्जुन भाइले हो क्या।
कुनले? अर्जुन भाइले हेर्दो रहेछ। हेरौँ है, इन्ट्रेस्टेड। मैले टिकट त पाएँ तर अगाडिको के एक्लै
सब्सक्राइबर बढाउँ न त एकैछिनमा।
भन्न पाएँ भन्न न
एक्लै एक्लै क्या दाइले काटिदिएँ, तर एक्लै छु क्या।
ल हजुरले सब्सक्राइब गर्नु भएको छैन।
क्यु थ्री भनेको त अगाडि हो क्या सबभन्दा।
आज गएर फेरि पनि सब्सक्राइब गर्छ तिम्रो च्यानललाई दुईचोटि।
यस्तै हिँड्दै हुनुहुन्छ दाइहरू, हिँड्दै हुनुहुन्छ, दाइहरू हिँड्दै हुनुहुन्छ, दाइहरूले यस्तो अवस्था।
दादा आयो। ए
बस चली गई, लेकिन उसकी मौत उस कमीने के गाल पे एक तमाचा थी।
11 बजिसक्यो मान्छेहरू कस्तो गयो। गाइज अहिले चाहिँ हामीले यहाँ नास्ता खाएर चट्ट बाइक निक्ल्यौँ।
बाइक होइन क्या, सन्ते लिन आएको थियो, अब सन्तेको स्कुटरमा जाने भयो।
यत्रो बेर भिड काले भाइ, यत्रो बेर मैले भ्लग गराएको थिएँ नि, त्यहाँ अनै रहन्छ कि। फेरि भन्नु त टक्सिक फिल्म
यस्तो झोतलाल छ कि यो त यार, लास्टै हो यार।
ल फोन
अब टक्सिक फिल्म कस्तो रहेछ त?
भनिदेऊ त साथी।
खोइ चापी भन्नु नि मन लागेन साथी यार।
यहाँ क्या के दुई पालि भयो कि भिडियोको टेक लिएको, त्यही भएर नि बिग्रियो। हामी चाहिँ टक्सिक फिल्म हेरेर 11:30 भइसक्यो, यहाँ नास्ता खान आएको थियौँ।
त्यो यता देखाउनु एकचोटि साथी, नुहाउनु परेन दिँदै त्यो दिँदै यो त हाल्दैन फेरि कट गर्छ।
होइन त्यस्तो होइन, यो कपाल भन्ने चिज मिलाइरहनु पर्छ, नभए पनि हुँदा त माया गरौँ न। अब चाहिँ म घर जाने कि कहाँ जाने कहाँ जाने भइरहेको। यस्तो छ पारा आयो, हिँड्दै आओस् भन्ने सोचेका त होला नि है। ठिकै छ, केही भन्दिनँ म। अनि अहिले चाहिँ त्यस्तै हो गाइस, रमाइलो हुँदैछ। घर जान नि सक्छु नजान नि सक्छु, let's see. भोलि बिहान फेरि ओभर काम छ क्या घरमा। त्यही हो, त्यतिखेर बसेर चाहिँ म टक्सिक फिल्म चाहिँ ठिकै लाग्यो, त्यस्तो बबाल क्रेजी नि लागेन। अनि म चाहिँ बिहान उठेर घरतिर आएँ बिहानै 6 बजीतिर। अनि यसरी टकटक आएँ, ठिकै थियो मुभी चाहिँ राम्रै, ठिकै ठिकै। यहाँ चाहिँ बबाल घुम्ती छ के।
म चाहिँ घर आएर नि यहाँ बसिरहेको कि, मतलब हुन्छ नि गिरबारी यताउता यताउता किन भन्दा अब काँक्राको सुरसार छ नि हाम्रोतिर त। अब घरि के पुग्दैन, घरि के पुग्दैन, लिन त हिँडिरहनु पर्छ कि।
हेलमेट नलाइ हिँड्दा।
छैन क्याबमा त। त्यही गाइस, घरतिर आइयो। अब आज चाहिँ यसो मजाले बसिन्छ, भोलि चाहिँ जनै पूर्णिमा। यो भ्लगको इन्डिङ पनि यही भिडियोबाट गर्न चाहन्छु म।